त्यही कुकर्मीको चाहिँ साथ लिएर केपी ओलीले यहाँ महानायक हुँला भन्ठानेको छ। अब केपी ओलीका दिन गए, 5 दिनभित्र संसद पुनर्स्थापना हुँदैछ। यसै पनि केपी ओली खतम हुँदैछ। दिल्लीको 12 बुँदे यदि कोही नेपाली देशभक्त छ भने त्यसले 12 बुँदेबाट आएका क्रेनले यहाँ सिंहदरबारभित्र छिराएका केपी ओली जस्ता फासिस्टहरूलाई निन्दा गर्नुपर्दछ। जागेको पृथ्वीनारायणलाई यदि कसैले अपमान गर्छ भने त्यो कम्युनिस्ट हुन सक्दैन। हामीमाथि हमला गरेको होइन, यो नेपाल राष्ट्रमाथि हमला गरिएको हो, यो साम्राज्यवाद विरोधी आन्दोलनमाथि हमला गरेको हो। त्यसैले जो आफूलाई साम्राज्यवाद विरोधी भन्छन् ती सबै काङ्ग्रेसीहरू आन्दोलनमा आउनुपर्छ। जो यहाँ परिवर्तनको लागि सबैले नेता मानेका आरके मैनालीको मेरै अगाडि खुट्टा भाँच्ने काम हो र यस्तो एउटा राष्ट्रको हरेक आन्दोलनमा अग्रगामी हिसाबले रहेको नेताको खुट्टा भाँच्ने भनेपछि यस्तो फासिस्ट काम, यस्तो चाहिँ कुनै मिलिट्री शासकले पनि नगर्ने काम यो गरेको किन होला भन्दाखेरि मलाई लाग्छ यो तिनीहरूका अवैध सन्तानहरू हुन् जो पृथ्वीनारायण शाहको शालिग तोड्न हिँडिरहेका छन्। पृथ्वीनारायण शाहको शालिग किन तोड्नु पर्यो भन्दाखेरि पृथ्वीनारायणको विरुद्ध लगभग 4वटा हतियारहरू जहिले पनि चलिरहेका छन्। एउटा पृथ्वीनारायणको विरुद्ध त्यो हतियार चलेको छ जसलाई एसियामा आएपछि पृथ्वीनारायणले रोक्नुभयो। तपाईँहरूलाई थाहा छ त्यो ब्रिटिस उपनिवेशवाद हो। त्यसलाई चीनमा जान दिनु भएन उहाँले, त्यसलाई भियतनाम, कोरिया, जापान कतै पनि जान दिनु भएन। त्यसैले मैले भन्ने गरेको छु, पृथ्वीनारायण नेपालको मात्र राष्ट्रपिता होइन, पृथ्वीनारायण एउटा यस्तो किल्ला हो जसले साम्राज्यवादको आँधीलाई रोक्यो। पृथ्वीनारायणले समग्र एसियाको नेता हो। पृथ्वीनारायणको तुलनामा अरू देशका तपाईँको चाहिने राष्ट्रपिताहरूको तुलना हुन सक्दैन। किन महात्मा गान्धीले खालि के को लागि काम गरेको छ? आफ्नो देशको लागि। तपाईँ सन यात सेनले आफ्नो देशको लागि काम गरेको छ, बिस्मार्कले आफ्नो देशको लागि काम गरेको छ, जर्ज वासिङटनले आफ्नो देशको लागि काम गरेको छ। तर पृथ्वीनारायणले समग्र एसिया, समग्र पृथ्वीमा मानवताको रक्षा र ती दानव तपाईँको आक्रमणकारी, तपाईँको उपनिवेशवादीहरूलाई रोक्ने, घुँडा टेकाउने काम गरेको छ। त्यसैको लागि पृथ्वीनारायण शाहलाई दक्षिण एसियाका समग्र हिन्दू राजाहरूले मिलेर बनारसका महाराज बलबन्धन सिंह, भक्तपुरका महाराज रणजित सिंह, रणजित मल्ल र कैयौँ यस्ता धेरै धेरै राजाहरू मिलेर आफ्नो राष्ट्रका लागि, आफ्नो जातिका लागि, आफ्नो धर्मका लागि, आफ्नो संस्कृतिका लागि पृथ्वीनारायण शाह जन्मेको हो। त्यसैले पृथ्वीनारायण शाहलाई वास्तवमा यहाँ राम्ररी मान्छेले अध्ययन नगरेर यो चाहिँ जुठो पुरो खाएर, क्रिस्चियनको कलो खाएर यहाँ बाइबल र बन्दुकलाई रोक्ने पृथ्वीनारायणलाई अब हामीले अपमानित गर्नुपर्छ भनेर केपुचिन पादरीलाई यहाँबाट खेदेको दिनबाट र चाहिँ तपाईँको ठाउँ ठाउँमा अङ्ग्रेजी सेनालाई यहाँ खेदेबाट उहाँका विरुद्ध यहाँ एक प्रकारको षड्यन्त्र हुँदै आएको छ र त्यही षड्यन्त्रको उपज हो दिल्लीको 12 बुँदे। यदि कोही नेपाली देशभक्त छ भने त्यसले 12 बुँदेबाट आएका क्रेनले यहाँ सिंहदरबारभित्र छिराएका केपी ओली जस्ता फासिस्टहरूलाई निन्दा गर्नुपर्दछ र पृथ्वीनारायण शाहको झन्डा उठाउनु पर्दछ, हाम्रो राष्ट्रको झन्डा उठाउनु पर्दछ। नेपालको झन्डा भनेको त्यो देवाधिदेव महादेवको झन्डा हो। महादेवले ब्रह्माण्डका 1008 तारा ग्रहमाथि शासन गर्नुभएर श्री 1008 हुनुभयो। उहाँले आफ्नो राज्य खसबहादुर भन्ने व्यक्तिलाई दिनुभयो र उसको नाम देवराज इन्द्र राख्नुभयो। इन्द्रले यो झन्डा लिनुभयो र स्वर्गको राज्य आफूले लिनुभयो र हाम्रा कुल देवता मस्टोलाई पृथ्वीको राज्य दिनुभयो। उनै मस्टोले मनुलाई राज्य दिए। मनु सप्तद्वीपका महाराज थिए। यो नेपालको झन्डा मनुको झन्डा हो। यो सूर्य र चन्द्रमा साँचिराखेको समग्र विश्वलाई तब विश्वको म्यापको रूपमा रहेको यो झन्डा, यो झन्डाको अपमान गर्ने, यो झन्डा जलाउने, यो झन्डालाई उठाएर हिमवत खण्डमा एउटा स्वाधीनताको, स्वतन्त्रताको र मानव मुक्तिका लागि र साम्राज्यवादीहरूको चिहान खन्नका लागि जागेको पृथ्वीनारायणलाई यदि कसैले अपमान गर्छ भने त्यो कम्युनिस्ट हुन सक्दैन। तपाईँहरू हेर्नुहोस्, माओ सेतुङले भन्नुभएको थियो, नेपाल कम्युनिस्ट पार्टीको पहिलो डेलिगेसन 2008 सालमा चीन जाँदाखेरि तिमीहरूले अरू सब काम गर्नु तर पृथ्वीनारायण शाहका सन्ततिहरूलाई सत्ताबाट नहटाउनु भन्नुभएको थियो मेरो गुरु माओ सेतुङले। र आज आफूलाई माओका चेला भन्ने इन्डियनहरूको, क्रिस्चियनहरूको, विदेशीहरूको, साम्राज्यवादीहरूको दाना पानी खाएका यी फासिस्टहरूले आज हाम्रो बहिनी त्यो के अरे त्यो के श्रेष्ठले नवीना श्रेष्ठको टाउको फुटालेको छन्, कमरेड आरकेको खुट्टा भाँचेका छन् र हामीहरू सबलाई उनीहरूले यहाँ हाम्रो गुरु हुनुहुन्छ, गुरुले भन्नुभयो यो माला त म आफ्नो प्राणमा बाजी राखेर पनि यो माला पृथ्वीनारायणलाई चढाउँछु, आउनुहोस् भन्नुभयो र हामी त्यो माला लियौँ। तर त्यो माला पुलिसले जानी जानी चुडेको थियो। उनीहरूले माला चुडेका होइनन्, रामबहादुर थापा भन्ने क्रिस्चियनको दलाल त्यो भते त्यसले त्यो फासिस्ट सिंहदरबारबाट त्यसले चाहिँ नि यो कुकर्म गराएको छ र त्यही कुकर्मीको चाहिँ साथ लिएर केपी ओलीले यहाँ महानायक हुँला भन्ठानेको छ। अब केपी ओलीका दिन गए, 5 दिनभित्र संसद पुनर्स्थापना हुँदैछ, यसै पनि केपी ओली खतम हुँदैछ। मलाई दुःख लागेको छ यस्तो कुकर्म गरेर पृथ्वीनारायण जस्तो महानायकलाई, साम्राज्यवाद विरोधी महानायकलाई त्यो एमसिसीको दलालले आज चाहिँ नि हमला गरेको छ। हामीमाथि हमला गरेको होइन, यो नेपाल राष्ट्रमाथि हमला गरिएको हो, यो साम्राज्यवाद विरोधी आन्दोलनमाथि हमला गरेको हो। त्यसैले जो आफूलाई साम्राज्यवाद विरोधी भन्छन् ती सबै काङ्ग्रेसीहरू आन्दोलनमा आउनुपर्छ। जो आफूलाई साम्राज्यवाद विरोधी भन्छन्, जो देशभक्त भन्छन्, ती सबै कम्युनिस्टहरू आन्दोलनमा आउनुपर्छ र सारा नेपाली जनता आउनुपर्छ। देशभक्तहरू त आउनै पर्यो। राजावादी भन्नेहरूले पनि कुनै छद्म प्रकारले बस्नु हुँदैन। अब नेपाली जनता जागिसकेको छ, गोरखनाथ जागिसक्नु भएको छ। त्यसैले गर्दाखेरि अब हामी फासिस्टहरूलाई सत्ताबाट हटाइ छाड्छौँ। अब जुन शुक्रबारबाट जुन विरोध पत्र जाँदैछ 77 जिल्ला कार्यालय र सारा राजदूतावासमा, म त्यसको समर्थन गर्छु र म देश विदेशमा रहेका साथीभाइहरूलाई यसलाई सबभन्दा महत्त्वका साथ अघि बढाउन र यसलाई समर्थन गर्न आह्वान गर्छु। म देशभित्र रहेका समग्र देशभक्त नेपालीहरूले अब यति बेला जाग्नुपर्ने बेला आएको छ। म धेरै समय लिइसकेँ, मलाई यति बोल्न दिनुभयो, धन्यवाद छ। जय गोरख।
हिमवत खण्डमा टुक्रिएका राज्यलाई जोडेर जुन राज्य बनाउनु भयो त्यो कसैको पेवा होइन, मेरो पनि पेवा होइन। यो राज्य हो, यो भागभन्डाको विषय होइन, यसमा अंशभन्डा लाग्दैन। उहाँले भाइहरूलाई अंशभन्डा गर्नुभएन। धर्मेन्द्र मर्दन शाहले होस् अरू भाइहरूले जब पाटनमा को चाहिँ राजा हुन चाहेका थिए, पृथ्वीनारायण शाहले अस्वीकार गर्नुभयो। एउटा भाइ राज्य दिएन भनेर फ्यानिएर कास्की गएर बसे, उतैका विरोधीले उनलाई मारिदिए। तर पनि उहाँले उनीहरूलाई भाइ त हुन् भनेर राज्य दिएर उनीहरूलाई खुसी पार्न चाहनु भएन। यक्षमल्लको कारणले, मुकुन्द सेनको कारणले गर्दा उहाँमा यी ज्ञान बुद्धिहरू पलाए। त पृथ्वीनारायण शाहले जोडेनन् मात्र, टिकाए पनि। भलै अहिले आएर कैयौँ पञ्चमार्गीहरू जोडेको नेपाललाई फुटाउनको निम्ति विविध करतुत गरिरहेका छन्, त्यसलाई हामीले बुझ्नुपर्छ। त्यहाँ यस्तो पृथ्वीनारायण शाह जसले देश बनाएर टिकाउने बुद्धि पनि दिए, यस्तो पृथ्वीनारायण शाह जसले अब एउटा राज्य बनाए, भुरे टाकुरे राज्यबाट एउटा व्यवस्थित राज्यमा नेपाललाई परिणत गर्नको निम्ति उहाँले सिद्धान्त दिनुभयो। हुन त सानो छ दिव्य उपदेश, तर धेरै गुणहरूले ज्ञानहरूले भरिएको छ। एउटा व्यवस्थित राज्य बनाउने नीतिहरू छन्। एउटा राज्यको प्रशासनिक नीति कस्तो हुनुपर्छ, कसरी सेना चलाउने, कसरी प्रशासन चलाउने, कर्मचारी चलाउने, त्यसका पनि गुदी गुदी कुराहरू छन्, जम्मै विस्तृत रूपमा नभए पनि। उहाँले सुरक्षा कसरी गर्ने, प्रकृतिले नै हामीलाई भनौँ न यो भन्ज्याङहरू दिएको रहेछ। तलबाट चढ्दा भन्ज्याङमा हामीले राम्रो सुरक्षा गर्न सक्यौँ भने विश्वको चारै बादशाह आयो भने पनि हामी पछार्न सक्छौँ भन्ने उहाँले आँट दिनुभयो। र रैती भनेको दरबार, प्रजा भनेको दरबारको सम्पत्ति हो, शक्ति हो भनेर भन्नुभयो। जनतालाई रिझाउने बाटो लिनुभयो। एवं रीतिले उहाँले विदेश नीति अगाडि सार्नुभयो। म लामो जान चाहन्न।
उहाँले कसरी आत्मनिर्भर भएर मुलुकको विकास गर्ने। उहाँले भन्नुभयो बरु जडीबुटी र अरू आफ्ना कृषि उद्यमहरू गरौँ, यसलाई यिनीहरूको उत्पादनहरूलाई विदेशमा बिक्री गरेर विदेशबाट पैसा खैँचेर ल्याउँ, विदेशी व्यापारीलाई ल्याएर यहाँ हिमालदेखि तराईसम्म उनीहरूलाई जथाभावी गर्न दिएर मुलुकको पैसा बाहिर जाने काम रोकौँ। उहाँले ती कुराहरू भन्नुभयो। उहाँले भन्नुभयो कुनै खेतमा कुनै घर भएको ठाउँमा खानी छ भने घर खेत उठाएर भए पनि खानी चलाऊ। उहाँले कसरी आत्मनिर्भर हुने हो। उहाँले भन्नुभयो देशमा कपडा उत्पादन गरौँ, बाहिर बाहिर कपडा बुन्ने नमुनाहरू ल्याएर यहाँ मानिसलाई तालिम दिउँ र यहीँ कपडा उत्पादन गरौँ र बरु बाहिर पनि बिक्री गरौँ, पैसा आउँछ, हाम्रो पैसा बाहिर जाँदैन। उहाँ यति गहिरोसँग हेर्नुहुन्थ्यो। यो दक्षिणतिर चाहिँ धेरै नौटङ्की गर्ने समुदाय हुँदो रहेछ। हाम्रा मान्छेहरू त्यसको ती पत्रियाहरूको ती गतिविधिमा भन्नु त्यतापट्टि लाग्लान्, त्यो राम्रो होइन। बरु विधिसम्मत ढङ्गले, शास्त्रसम्मत ढङ्गले काठमाडौँकै नेवारहरूले जुन कला संस्कृतिहरू विकास गरेका छन् तिनीहरूलाई नै हेरेर मनलाई स्वस्थ ढङ्गले बहलाउने काम गरौँ। बरु तिनीहरूलाई पैसा दिउँ, कलाकारहरूलाई नेपालमै रहन्छ, हाम्रो दिमाग पनि बिगार्दैन। यस्ता यस्ता किम्ती कुराहरू पृथ्वीनारायण शाहले हामीलाई दिनुभयो। देश जोगाउने, त्यसलाई आत्मनिर्भर बनाउने, देशलाई धनी बनाउने र त्यस्तो भएपछि मात्रै देशको स्वतन्त्रता सार्वभौमसत्ता बलियो हुन्छ भनेर पृथ्वीनारायणले यी कुराहरू सिकाउनु भयो। यसरी राज्य जोड्ने मात्रै होइन, राज्य टिकाउने, राज्यलाई समृद्ध बनाउने, बलियो बनाउने, त्यसको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई अक्षुण्ण राख्ने ज्ञान बुद्धि दिने राजालाई नमान्नेहरू यी विदेश भक्त हुन्, देशभक्त होइन। यो मैले बडो नरम शब्दमा भनेको हुँ। अन्त मेरै कुरा चट्टामा प्रेम कैदीले बोल्ने भए के बोल्नुहुन्थ्यो तपाईँलाई थाहा छ। म प्रेम कैदीजीको कुरा म दोहोऱ्याउँदिनँ, तर के भने नरम कुराले पनि भेदन गर्ने गरी भन्नुपर्छ। यिनीहरू देशभक्त होइन, विदेशभक्त हुन्। र अस्तिको घटनाले त्यही देखायो। अब यो 72 सालमा संविधान जारी भएपछि केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई पनि उप प्रधानमन्त्रीमा आउनुहोस् न भन्नुभयो। अरू कुरामा केही बखान गर्दिनँ। त्यहाँ हामीले यो पुस 27 गतेलाई यो 62 सालको परिवर्तनपछि कृष्णप्रसाद सिटौलाहरूले, गिरिजा प्रसादहरूले यो दिनमा पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गते जो मनाइन्छ, जो एकीकरणका नायक हुन्, देशका एउटा विभूति हुन् र देशलाई बलियो बनाउने उद्देश्यले देश निर्मातालाई सम्मान गरिन्छ, यो विधा काटिदिए। पटक पटक प्रयत्न भयो र हामी भएको टाइम बेलामा पनि प्रस्ताव राख्यो। हुन त त्यस बेला कमल थापा पनि उप प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी दुईजनाले प्रस्ताव राख्यौँ। केपी ओलीले आधा घन्टासम्म बिदा दिने हो कि हो कि हो कि जस्तो कुरा गरे। लास्टमा के हो भने अब कुनै मधेसीबाट आएका मन्त्रीले यो नगरौँ, अहिले हामी तयार छैनौँ भनेपछि उनले भने अब सहमति नभएकोले नराखौँ भनेर स्वात्तै सिधाए।